घाँटी दुखेर होइन, हेर्दो होला नि मैले लगेपछि।
खाना निकाल्नु पर्यो।
हजुर, लेख्ने नि अप्ठ्यारो हुँदैन चुनामा। यत्रो भोक भोकी मानिस भएर नि मात्र खप्नु रहेछ। होइन, कता आँखाको त्यो।
दाल भिजाउनु पर्यो।
आँखाको गरिसकेको, यो आँखाको।
भाँडा पनि गइसकेको छ।
नेपाली हो, हामी नेपाली। यस्तो चाहिँ कसो गर्नु गर्ने?
यो सिखाना पऱ्यो भनेर आएको भए गइसक्यो भने चाहिँ धेरै छ लु। यो कुरा गरेको हिँड्नु भनेको त कस्तो खालको चाँडै चिप्चियाएको।
यो काम गर्नु भयो। मम्मी, पेप्सी किनिदियो भन्नु अझ पैसा ल।
कताको थोप्नेहरू पनि।
मुनिको उत्तर के लेखेछ? माथिको अनुच्छेदमा व्यक्ति, ठाउँ र पनि बुझाउने तीन तीनवटा नाम लेख्नुहोस्।
घर लानु पर्ने छ घरमा मेरो गाह्रो पर्यो क्या लानु।
बटुको खानु पऱ्यो, भोक लाग्यो। कोल्टम न। उता लाउनु खरानीको लेवा
के अरे हुँदैन, खान्छ। के गरेको अहिले? फेरि हेर न।
उता लाउनु, उता रे।
पिला पिला गरेर धेरै हुन्छ अहिले।
त्यतिकै बस। ए, जानिन फेरि अहिले खान्छ छुट्टै। न आमाले।
लाम भन्छ।
यो धोएर ल्याउनु पर्यो नि त। मसला सुत्नै भनेको त।
यो डढ्दैन मलाई।
हिजो बेलुका खा भनेको ऊ खान्न खान्न भनेर। तेल खरेको चाहिँ कसरी चिन्नुको?
चाहना ए।
पहिला बेसरी निचोरेको बल्झेको ल छाती। यो दाजु सोध्दै थियो, अहिलेसम्म आएको छैन को भन्दै थियो।
को?
स्कुलदेखि। कहाँ त्यत्रो टाढोदेखि अब आइपुग्छु, भात यति यति खान्छ, हिँड्नु सक्दैन हो।
अहिले
कहिले यस्तो माथिको कुकर जस्तो।
माथि कता गएको नि, भाँडाहरूतिर जाँदै थियो। नुनै लाग्दैन भन्छ कहिले नि, यो लागेन भने नानी जगदेखि पानीले नै लगाइदिउँ।
अलिकति छ।
त्यो के सारी आखिर लेन। पाकेलु खाऊ। दुई तिन त त्यति नै। झोला चाने कि खोला चाने? त्यो छोप्नु आएन अझ, फेरि बाली छोप्नुपर्छ। के छ ततेको?
अब लेख्दै बस्थ्यो। 1 2
झोला बेर चाहिँ केमा बोक्नु?
9 4 9 8 9 E F G H I J O P Q Q त त्यसो होइन।
खोइ देख्नु भएन नि त्यत्रो नाचेको। देखि देखि मलाई गर्छ। यसपालि चाहिँ जाऊ भनेछ केटाकेटी जानु।
सम्झना बिर्सना सा ला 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 ला। सम्झना बिर्सना सा ला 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 ला। नसोच्ने नि आउँदैन नै कता के के।
के भन्छ?
ए, त्यतिखेर त्यसो तेल। के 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 लाउनु त्यस्तो?
आमाले खोज्या।
कस्तो न झोला मैले बनाएको छु, ढुङ्गासम्म राखेर।
कस्तो छ कि तिमी चाहिँ यार, यो पनि ल्याएर।
दिन्छ कि?
दिन्छ एक दिन त। लुगा त छ तर कस्तो ख्याचक्क मचक्क।
के लाउनु, फोर्स नलाउनु पर्यो पोलेर।
मान्छे हात छिनेको त के हुँदैन, त्यो आमालाई माग्न। आइया।
यो घोराङ दुख्छ, गुन्द्रुकले घोराङ दुख्छ, किन खानु पर्यो?
त्यो गुन्द्रुक कि त त्यो?
चाना त मेरो ल्याइ भएको त नि यहाँ। कहिले राम्रो बोलेको छ। यो चाना पक्यो, गुलियो नगुलियो।
ल्याम त्यस्तो त अलि साथी।
मेरो लागि
खा, खा, खा। कामको लागि के
कति बज्यो भन्नु? कस्तो घाँटी बन्ने रहेछ यो। बालेको त।
नयाँ सल्लाह चाहिँ भोकलेतिर म कोटा बाल ठाक्के लुङ्याङ। खाना खानेको भए पो हुने। मने पो नर पेसु मलाई खानु होला। आज खाएको नखानु फेरि।
समाङलाई कति? 3 लाख? मेरो बाबुले
फेक्दिनु, त्यही जुत्ता लगाउँदै गर भन्दैछु। बार्खे किङ किङ नगर। नभए घर नभए तँलाई साइँलीले सक्छ। या बाबुले घरिघरि कोर्छ नै, मै जाएँ, मै पर्ने। उठेदेखि यत्तिकै।
है। यो त चम्ची अर्जी हो नि त नि। एक नम्बरको चम्ची हो। आए।
खानेमा फेरि डढा रुचि।
नानी भएको डढ नफुस्क्याउनु। अहिले पाटा दुखिरहेछ। यो फेरि सन्चो पनि छ। सन्चो पनि छैन अरे। गजब हिँड्नु छ दालाला कुकर।
भात।
यो हाल्छु म चाहिँ। आफ्नो अचार छ नि। यहाँ राख न आमै। यो त कहाँ अचार त हो नि त। एकदम अर्ग्यानिक अचार हो नि त यो।
तल हेर न, उसको उमा धुलोमा उसको लुगाहरू एक देलियाङको ल हिम्याङको।
ल।
पहिलो नम्बर। म सक्दिनँ बेसी हेर्ने मात्रै।
म त सक्छु नि तिर्जान।
चाना त खान्न होला, दाल चाहिँ खान्छु म। सोही खाना चाना दाल नै खान्छु बरु म। दाल दाल लगाउनु मलाई। ल, दाल भए हुन्छ मलाई। किन किन। मजाले पाकेछ दाल।